एउटा माग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्री रवि लामिछानेमाथि जुन झुटा आरोप लगाएर, झुटा मुद्दा लगाएर, जुन झुटो अभियोजन लगाएर हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, निशर्त रिहाई गरियोस्। उहाँको रिहाईको माग गर्दछौँ र सरकारले निष्पक्ष न्यायिक प्रक्रिया अगाडि बढाओस् भनेर माग गर्दछौँ। दोस्रो माग, अहिले देशव्यापी रूपमा सहकारी पीडितहरूका पैसा खसेका छन्। लगभग 87-88 अर्ब सहकारीबाट अपचलन भएको छ। त्यो सहकारीको पैसा पीडित जनताको हात हातमा पुर्याउनको निम्ति छिटोभन्दा छिटो सहकारी प्राधिकरणको गठन गर्न सरकारसँग जम्मा दुईटा माग राखेर आज यो सडकमा उत्रिएका छौँ। सरकारलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। हामीले थाहा पाएका छौँ, यहाँ आउँदै गर्दाखेरि हामीले शान्तिपूर्ण र्याली गर्छौँ भन्दै गर्दा, शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दै गर्दाखेरि हाम्रा साथीहरू समातिएका छन्। सरकारको यो के राणा शासन पारा हो कि हाम्रा साथीहरूलाई बाटैबाट समात्ने? हाम्रा साथीहरूले आवाज राख्न पाउँदैनन्? के यो लोकतन्त्रमा हामीले आवाज राख्न पाउँदैनौँ? शान्तिपूर्ण ढङ्गले आवाज राख्छौँ भन्दै गर्दाखेरि पनि जसरी सरकारले दमन गरिरहेको छ, जसरी हाम्रो आवाज दबाउन प्रयत्न गरिरहेको छ, यसबाट थाहा हुन्छ सरकार राणाकालीन शासनमा फर्किन प्रयत्न गरिरहेको छ। हामीले त सोचेका थियौँ 65-63को जनआन्दोलनमा राजतन्त्र फ्याँकेर लोकतन्त्र ल्याउनको लागि विधिको शासन हुन्छ, जनताको शासन हुन्छ। हामीले त सोचेका थियौँ लोकतन्त्र त्यही जनताको शासनको लागि हो, तर यहाँ त लोकतन्त्रमा टेकेर तानाशाहहरूको उदय भइरहेको छ। यो तानाशाही प्रवृत्ति बन्द गर सरकार, यो तानाशाही प्रवृत्ति बन्द गर, तानाशाही प्रवृत्ति बन्द गर, आवाजलाई बन्देज गर्ने कार्यक्रम बन्द गर, तानाशाही प्रवृत्ति बन्द गर। यो सरकारले यदि सहकारी पीडितको पैसा फिर्ता गर्ने यदि नियत राख्थ्यो भनेदेखि छिटोभन्दा छिटो सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि प्राधिकरण गठन गर्नुपर्ने हो, कानुन निर्माण गर्नुपर्ने हो। तर अहिले हामीले देखिरहेका छौँ एउटा व्यक्ति रवि लामिछानेलाई झुटा अभियोजन लगाएर आज जेलमा थुनिरहेको छ। विधिको शासनभन्दा त यो सरकार पनि माथि होइन होला नि। विधिको शासनभन्दा यो सरकार माथि हुन्छ। कानुनमा लेखिएको छ, यदि कसैलाई अनुसन्धान गर्नुपर्नेछ भनेदेखि त्यो अनुसन्धान गर्नको लागि पनि, हिरासतमा राख्नको लागि पनि कारण हुनुपर्छ। कि त्यो मान्छेले बाहिर निस्केर अनुसन्धानमा प्रभावित पार्छ भन्नको लागि पनि कारण हुनुपर्छ नि। कारण हुनको लागि कि त्यो मान्छे प्रमाण नष्ट गर्छ भन्ने आधार हुनु पर्यो, कि त्यो मान्छे भागेर जान्छ भन्ने हुनु पर्यो, कि त्यो मान्छेले थप अपराध घटाउँछ भन्ने प्रमाण हुनु पर्यो, आधार हुनु पर्यो। तर सरकारले पटक पटक रवि लामिछानेलाई खुलामै राखेर अनुसन्धान गर्नुपर्छ भनेर किन अदालत समक्ष निवेदन मागिरहेको छ, म्याद थप मागिरहेको छ? अनुसन्धान प्रहरी प्रशासनले गरिरहेको छ। हामी प्रहरी प्रशासनमाथि कुनै प्रश्न राख्न चाहँदैनौँ, किनभने हामीलाई थाहा छ प्रहरी प्रशासन भनेको गृह मन्त्रालयको हो, गृह मन्त्रालय भनेको क्याबिनेटको हो, क्याबिनेटको नेतृत्व प्रधानमन्त्रीले गरेको छ। त्यसैले यो राजनीतिक प्रवृत्ति हो। यदि न्यायमाथि कसैले पनि खेलवाड गर्न खोज्छ, न्यायलाई राजनीतिको हतियार बनाउन खोज्छ भनेदेखि खबरदार सरकार, न्यायमाथि राजनीति नगर, न्यायमाथि जनताको विश्वासको खेलवाड नगर। जुन दिन जनताले न्यायमाथि विश्वास गुमाउँछन्, तिम्रो कुर्सीको तोकमा पनि भाँचिनेछ। म सरकारलाई पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रा सडक आन्दोलनमा उत्रिनुको पछाडि जम्मा दुईटा कारण छन्। एउटा कारण भनेको फेरि पनि दोहोऱ्याउन चाहन्छु, रवि लामिछानेमाथि अनुसन्धान नगर भनेको छैन, गर, तर हिरासत बाहिर राखेर गर। यदि हिरासतभित्र राख्न चाहन्छौ भने, यदि हिरासतभित्र राख्न चाहन्छौ भनेदेखि के त्यस्तो प्रमाण छ तिमीसँग कि रवि लामिछाने बाहिर आयो भनेदेखि तिम्रो अनुसन्धान प्रभावित हुन्छ? त्यो कुरा पेश गरेर नेपाली जनतालाई बताइदेऊ। तर बिना कारण रवि लामिछानेलाई जेलभित्र राख्ने तिनीहरूको राजनीतिक षड्यन्त्रका विरुद्ध हामी सडकमा उत्रिन्छौँ, उत्रिन्छौँ। फेरि यदि साँच्ची नै सहकारी पीडितको मुद्दामा सरकार संवेदनशील छ भन्ने लाग्छ भनेदेखि त्यो कानुन बनाएर जति सहकारीको पैसा अपचलन भएको छ, 87-88 अर्ब अपचलन भएको छ, त्यो फिर्ता गर्नको लागि कानुन निर्माण गर्न छोटोभन्दा छोटो प्रक्रियामा जानुपर्छ। मैले त सोचेको थिएँ संसदमा निर्वाचित भएर आएपछि मेरा हजुरबा पुस्ताहरूले राम्रो राजनीतिक संस्कार सिकाउनुहुन्छ। मैले सोचेको थिएँ स्वर्गीय सुभाष नेम्वाङ जस्ता मानिसहरूसँग बसेर मैले राजनीतिक संस्कार सिक्न पाउँछु, तर यहाँ त हामी जस्ता उदाउँदै गरेका भविष्यहरूलाई निमार्नको लागि प्रयत्न गरिरहेको छ सरकारले। के नजिर स्थापित गर्दैछ यो सरकारलाई म प्रश्न सोध्न चाहन्छु। आज सडकमा उत्रिएका छौँ, प्रश्न गरिरहेका छौँ, के नजिर स्थापित गर्न चाहन्छौ? याद गर, इतिहासमा कुनै पनि त्यस्तो एउटा शक्ति छैन जुन अनन्तकालसम्म टिकिरहेको छ। इतिहासमा राणाकालीन समय पनि जम्मा 104 वर्ष टिकेको हो, पञ्चायत व्यवस्था पनि ढलेकै हो। तिम्रो त यो जम्मा दुई तिहाईको सरकार हो, त्यो पनि स्वार्थले चलेको सरकार हो। कुर्सीले ढल्छ, कुर्सीले ढल्छ, तिम्रो कुर्सी पनि भाँचिन्छ भन्ने कुरा किन तिमीले सोच्न सकिरहेका छैनौ? सरकारलाई खबरदारी गर्न चाहन्छु। हिजो संसद भवन चल्दै गर्दाखेरि एउटै बेन्चमा बसेर हामीले विभिन्न मुद्दामा छलफल गरेका होइनौँ र? हिजो सत्ता पक्षमा भएकाहरू आज प्रतिपक्षमा छन्, आज प्रतिपक्षमा भएकाहरू भोलि सत्ता पक्षमा होलान्। को सत्तामा पुग्छ यो गौण कुरा हो, तर कस्तो राजनीतिक संस्कार स्थापित गर्दैछौ यो इतिहासले तिमीहरूको मूल्याङ्कन गर्नेछ। म फेरि निवेदन गर्न चाहन्छु, विनम्रतापूर्वक इतिहासले तिमीहरूको अपमूल्यन गर्नले तिमीहरूले किन बाटो दिइरहेका छौ? सच्याउ, सचिँदैनौ भनेदेखि नेपाली जनता यसै गरी सडकमा उत्रिएर आउँदैछन्। एकजना रविलाई थुन्यौ, बाटोमा आउँदा एकजना अशोक चौधरीलाई थुन्यौ, एकजना पुकार भट्टलाई थुन्यौ, कतिजना नेपाली जनतालाई थुन्न तिमी चाहन्छौ? कतिजना नेपाली जनतालाई तिमीहरूले थुनेर सक्छौ जस्तो लाग्छ? तिम्रा जेलका शक्तिहरू कति छन्? तिम्रो जेलको ताला खोल्दा नेपाली जनताको आवाज फर्किन्छ, यो कुरा नभुल सरकार। त्यसैले यो निरन्तर खबरदारी शान्तिपूर्ण यात्रामा हामी सहभागी भएका छौँ। हामी विनम्रतापूर्वक फेरि पनि अनुरोध गरिरहेका छौँ। हामी रवि लामिछानेमाथि अनुसन्धान नगर पनि भनिरहेका छैनौँ। अनुसन्धान गर, तर हिरासत बाहिर राखेर गर। हिरासतभित्र राख्नै छ भनेदेखि कारण देऊ, के त्यस्तो कारण छ, के त्यस्तो प्रमाण छ कि रवि लामिछानेलाई बाहिर निकाल्ने बित्तिकै तिमीलाई तिम्रो अनुसन्धानमा प्रभावित हुन्छ भन्ने लागिरहेको छ। देखाउँदाखेरि कानुनको बाटो जस्तो देखाउने, कानुनले काम गरिरहेछ जस्तो देखाउने, तर हामीलाई थाहा छ प्रहरी प्रशासन गृह मन्त्रालयको दबदबा छ। गृह मन्त्रालय भनेको सरकारको क्याबिनेटको एउटा मन्त्रालय हो र सरकार आफैमा निरङ्कुश बनिरहेको र सरकारले प्रतिशोध साधिरहेको हामी स्पष्टसँग देख्न सकिरहेका छौँ। खबरदार सरकार, यो हामीलाई सह्य हुने छैन। कति दिनको दम्भ र घमण्ड हो। यो शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्ण रहन दिनुहोस्। हामी सरकारलाई पटक पटक विनम्रतापूर्वक शान्तिपूर्ण तरिकाले एक थोपा पनि रगत नबगाइकन यो देशमा परिवर्तन गर्न चाहन्छौँ भनेर भनिरहेका छौँ। एक दिन सबैले मर्न पर्ला, कालगतिले यहाँ भएका सबैजनाले मर्न पर्ला। यो घमण्ड के को लागि हामीले देखेका छौँ भाइ भाइको युद्धबाट हस्तिनापुर सखाप भएको छ। नेपालमा यो नेपाली नेपाली बिचको लडाइँ, यो एउटा राजनीतिक दलले अर्को राजनीतिक दलमाथि प्रतिशोध साधेर केही इतिहास रच्न खोजिरहेका छौँ। एउटा बुद्धिजीवी वर्गले, एउटा हामीभन्दा हाम्रो अभिभावक जस्तो मान्छेले, हाम्रो हजुरबुवा जस्तो मान्छेले एउटा राजनीतिक पुस्ता, एउटा भविष्यको पुस्तालाई सिकाउने राजनीतिक संस्कार यही हो। यही हो राजनीतिक संस्कार सिकाउने हजुरबुवा पुस्ताले। हामी त राम्रो गरौँ भनेर आएका छौँ। आजसम्म संसदमा पनि विनम्रतापूर्वक प्रस्तुत भएका छौँ। तिमीहरू सरकारमा हुँदा के गर्यौ भनेर सहकारीका मुद्दाहरूमा हामीलाई सोधिराखिन्छ। हामीले संसदीय अभ्यासमा जति एउटा सभ्य संसदीय दलबाट हामीले जति काम गर्नु पर्थ्यो त्यति काम हामीले गरेका छौँ। ज्ञापन पत्र बुझाएका छौँ, सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ, संसदमा आवाजहरू उठाएका छौँ। जसरी मिटरब्याजी पीडितहरूको लागि छिटो न्याय निसाफ गर्नको लागि कानुन निर्माण भयो, त्यसै गरी देशव्यापी रूपमा यति छौँ। हामी यो आन्दोलनमा उभिन पनि चाहँदैनौँ। केवल तिमी सत्यलाई देखाऊ, केवल तिमी रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर। यदि भित्र राख्छौ भने तिम्रो राजनीतिक प्रतिशोध स्थापित हुन्छ र त्यसको प्रतिवाद हामी गर्छौँ, गर्छौँ। त्यसको प्रतिवाद हामी गर्छौँ, गर्छौँ। सहकारी पीडितलाई न्याय देऊ। सहकारी पीडितलाई न्याय देऊ। रवि लामिछानेमाथि निष्पक्ष न्यायिक प्रक्रिया अघि बढ। रवि लामिछानेमाथि निष्पक्ष न्याय प्रक्रिया अघि बढ। सहकारी पीडितलाई न्याय देऊ। सरकार आज यो भिडलाई जुन तन्त्रले दबाउन खोजिरहेका छौँ, यसका विरुद्ध यति ठुलो जनमास आज उर्लिएको छ। यसको परिणाम कदापि राम्रो हुने छैन। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका छौँ। हाम्रो साथीहरू शान्तिपूर्ण तरिकाले उभिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। लोकतन्त्र कसैको बाउको भित्ता होइन। यो देशमा लोकतन्त्र हामीले बनाएर लिएर आएको हो। हिजो संसदमा कुनै एउटा ठुलो दलको नेताले भनेको थियो, तिमीहरूले लोकतन्त्र ल्याउनमा के गर्यो? तिमीहरू जो जो अगाडि हिँडिरहेका टाउकेहरू मात्रै हो लोकतन्त्रको हतियार। हामी पनि यो लोकतन्त्र लिएर आउनको लागि लडेका मानिसहरू हौ। र लोकतन्त्रमा कसैको बाउको शासन चल्दैन, हुकुमी शासन चल्दैन। यो देश विधिको शासनले चल्नुपर्छ। यो देश विधिको शासनले चल्नुपर्छ। खबरदार।